Why are you coming here? Say something in my video. यो हाम्रो गाउँको पुलिस लाग्नेवाला गर्ल्स हो यो, किनकि उसको हाइट पनि छ अनि पुलिसतिर ट्राई गर्यो भने त अलि अलि एजुकेसन पनि राम्रै छ। सुन्तला रोपेको चाहिँ मात्र 8 महिना जति हुँदैछ मेरो। 1-2 वर्ष पछाडि त यो फलिहाल्छ, ठुलो ठुलो भइसक्यो। लगभग मैले 24 बोट जति रोपेको छु, 24 बोट होइन, माथितिर जताततै देखिरहेको छ नि यस्तो छ है। म विदेशबाट आएपछि चाहिँ सुन्तलाहरू रोपेँ, अलैँचीहरू थपेँ। म चाहिँ एकदम धाइसकेको गोरु, उनीहरू चाहिँ भर गोरु। हाम्रो सेकेन्ड ग्रुपहरू यहाँ जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ सेकेन्ड ग्रुप उतापट्टि खन्नुहुन्छ, 4जना हुनुहुन्छ, हामी 3जना यतापट्टि बाटो खन्छौँ। गाउँघरमा चाहिँ अहिले धमाधम यो मकै गोर्ने सिजन चलिरहेछ र हाम्रो पनि हिजोदेखि स्टार्ट गरेको, हिजो तल सक्यो, आज फेरि यहाँ हामीले गोर्दैछौँ। यसरी खन्नुपर्छ, मकै गोर्नुपर्छ गाउँघरमा। यो चाहिँ अहिले हामीले गोर्दैछौँ, फेरि यसलाई पछि धर लाउनुपर्छ। भर गोरु ऊ यसरी खन्नुपर्छ, पुरै मकैको जरो उ गर्ने हो। र हामीले चाहिँ यति ल्याइसक्यौँ, अहिले चाहिँ अझै बाँकी छ यति। अहिले चाहिँ फाइनली यो गरा पनि सक्यौँ होइन। अब यो एरिया छ अनि उता एरिया अनि माथि एरिया यता छ, यो पनि हामीले सक्यौँ। अब हामी जाने हो माथितिर। अनि मौसम चाहिँ अहिले हाम्रो यस्तो छ। चाहिँ हाम्रो ठ्याक्कै ब्रेक टाइम चल्दैछ है। आज चाहिँ अलि मौसम पनि सही छ, त्यति खतरा घाम लागेको छैन। घाम लाग्यो भने त पिल्सिन्छ नि हो गाइस, चाहिँ गाउँघरमा पनि दुःख छ, आज चाहिँ के अरे गर्मी छ धेरै। र यसरी हामी चाहिँ यहाँ छौँ। आज कतिजना छौँ हाम्रो पर्मेलीहरू? 4जना, 6जना होइन, मसँग 7जना रहेछ। हामी चाहिँ यसरी खाँदैछौँ, म पनि खान्छु। गाउँघरमा बसेपछि काम त गर्नै पर्यो। फेरि यसलाई चाहिँ काम मात्रै भनिँदैन क्या, एउटा भनेको यो चाहिँ जिउको एक्सर्साइज हो। सबैभन्दा चाहिँ हामीले के सोच्नु पर्यो भने काम प्लस मेरो शरीरको पनि एक्सर्साइज हुँदैछ भन्ने खालको नै सोच्नुपर्ने हुन्छ हामीले। किनकि सहर सिटी एरियामा मान्छे बसेर चाहिँ अब त्यो यत्रो यत्रो त्यो ऊहरू जिमको लागि त्यो जिमको फलामहरू उठाउँछ नि त, गाउँघरमा चाहिँ त्यो पर्दैन क्या। हाम्रो जिम भनेको नि यही हो, हाम्रो एक्सर्साइज भनेको नि यही हो। अनि अब विदेशतिर अथवा सिटीतिर 70 वर्ष पुगेको बुढाहरू व्हिल चेयरमा हुन्छन् होइन, यहाँको चाहिँ 60-70 वर्षको बुढाहरूले पनि काम गर्न सक्छन्। कारण के हो त, उनीहरूको एक्सर्साइज भइरहेको छ नि त। त्यही भएर यसले चाहिँ काम होइन एक्सर्साइज भन्नुपर्छ। ऊ चाहिँ हामी चाहिँ तल खानुपर्ने होइन, खासमा चाहिँ ऊ चाहिँ भागेर आएर यहाँ खाँदैछ। केटीहरू चाहिँ अलिकति हार्ड वर्कर हुन्छन् है, काम नै गर्छन्। तर अझ भोलि मलाई लाग्छ त्यति काम गर्दैन होला यो कान्छी, यो के अरे हाम्रो बहिनीले त कुदिँदै गर्दै देख्छु मोटाइ छ हौ अहिले त यार, गाला कति पुको पुको। खोइ तिम्रो गाला हेर त, त्यो मग हटाउ त मग। अब पहिला त कति स्लिमवाला थियो त गाला त। अनि यो यतिको केटी अनि पुलिसतिर भिर्नु, आर्मी लाग्छौ क्या तिमी त साँच्चै? अलिकति पढ्यो भने ट्यालेन्ट नै होला। कति पनि पढ्दैछौ अहिले तिमी? 10। यसपालि 10 भएन त? कति वर्ष पुग्यो रे?
भनेपछि यो हाम्रो गाउँको पुलिस लाग्नेवाला गर्ल्स हो यो, किनकि उसको हाइट पनि छ अनि पुलिसतिर ट्राई गर्यो भने त अलि एजुकेसन पनि राम्रै छ। मेबी आफ्टर 2 इयर्स चाहिँ ऊ पुलिसको भर्तीमा हुन्छ होला, मेरो शुभकामना छ। हाम्रो गाउँमा चाहिँ अब अहिले चाहिँ पुलिस आर्मीहरू त्यति छैनन् हाम्रो गाउँको, लाग्नुपर्छ। इन्डिया भिर इन्डियामा ऊ हुँदैन, सक्सेस हुँदैन भने पुलिसमा भिड्ने ल।
हुन्छ, हस्।
र बाँकी नै छ। अब हामी एक ग्रुपले उताबाट सकेर आउँछन्, हामी यो यतातिर खन्छौँ अनि भरै चाहिँ यतातिर हुँदै। अब हिजो त्यत्रो ठुलो ठुलो ग्राउन्ड त सकायौँ, आज अब यत्रो सानो सानो सक्छौँ हामीले, मलाई त्यति लागिरहेछ। हाम्रो पर्मेलीहरू तक्रा तक्रा छ, गाउँको केटाहरू त तक्रा नै हुन्छ क्या। यो एरियाहरू सकाएको होइन पुरै। अब यहाँ हामीले गर्दैछौँ, अब हामी यहाँबाट स्टार्ट गर्छौँ। हाम्रो सेकेन्ड ग्रुपहरू यहाँ जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ सेकेन्ड ग्रुप उतापट्टि खन्नुहुन्छ, 4जना हुनुहुन्छ, हामी 3जना यतापट्टिबाट खन्छौँ। गाइस, आज पनि मैले चाहिँ मकै खन्दैछु। हिजो चाहिँ हाम्रो पर्महरू थियो, लगभग हिजो 12जना थिए, अस्तिको दिन 10-12 जनै थिए होइन, सकेन। हामीले लास्ट अन्तिमसम्म जस्तै 6 बजीसम्म हामीले खनाएको थियौँ हिजो पनि, तर हल्का रहेको थियो कि एक टुक्रा। अनि यो एक टुक्राको लागि त कहाँ अब पर्म खोजी हिँड्ने होइन, फेरि भने जस्तो अब पर्म पनि भेटिँदैन यहाँ। अनि मैले नै खनिदिने भनेर फेरि अहिले आएर स्टार्ट गरिसकेँ मैले। अनि सबैभन्दा मेन काम गर्नुको फाइदा के छ भन्दाखेरि बडी एक्सर्साइज अटोमेटिक हुन्छ होइन, no need to go gym, gym जानु पर्दैन। जब काम गरिन्छ कोदाली यसरी यसरी कोदाली गरिन्छ नि, पुरै यही बडीले एक्सर्साइज पनि भयो र जिम पनि यही भइगयो क्या। त्यसैले यदि पोजिटिभ रूपले हामीले सोच्यो भने यो काम गर्दाखेरि धेरै फाइदाहरू छ। एउटा त काम भइगयो, काम भयो, अर्को काम भनेको आफ्नो बडीलाई एक्सर्साइज भयो होइन। त्यो सिटी एरियामा पुरै जिममा गएर यत्रो यत्रो फलामहरू आ आ आ उठाइरहेको छ नि। You no need to go gym, you no need to do exercise, just do you work, just do work and focus in work. So यो गाउँघरको मान्छेहरू प्रायः जसो हेल्थी हुनुको कारण चाहिँ यही हो क्या, उनीहरू चाहिँ काम गरिरहेका हुन्छन् नि त। अब 70 इयर ओल्ड अब बुढाबुढीहरू पनि अहिले स्टिल पनि उनीहरू स्ट्रङ नै हुन्छन् होइन, पहाडको मान्छेहरू चाहिँ। सो यसलाई चाहिँ काम होइन कि, यसलाई चाहिँ मैले काम प्लस मेरो शरीरलाई हेल्पफुल, जस्तै हेल्थको लागि, मेरो शरीरको लागि राम्रोको लागि नै गर्दैछु भन्ने खालको जब दिमागमा आउँछ नि, तब यस्ता काम साम केही पनि अल्छी लाग्दैन। यो पनि एउटा खेल्नु जस्तै हो क्या। सो अब चाहिँ लगभग कति मिटर, 1 2 3 4 5 6 7 10 12 मिटर जति छ होइन। त्यो सकेपछि मेरो फेरि अरू अरू नै काम छ मेरो, त्यहाँ मेरो खन्ने काम त छैन, अरू काम छ मेरो पर्सनल काम, त्योहरू पनि म गरिहाल्छु है त। अब म विदेशमा नि 6-7 वर्ष बसेँ होइन, इन्डिया बसेँ, अब काठमाडौँ पनि लङ टाइम नै बसेँ, अब धरानतिर पनि धेरै नै बसेँ। अब मलाई चाहिँ बेस्ट चाहिँ आफ्नो गाउँ नै हुन्छ क्या। यो चाहिँ बारीमा महाहरामी हो क्या, महाहरामी। यसले चाहिँ बारी यति बिगार्छ।
आजको मेरो काम पनि सक्यो। विथिन 2 our, 2 घन्टामा मैले चाहिँ सकाइदिएँ हिजो रहेको काम होइन। अनि तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ, मैले ठ्याक्कै यो रोपेको 8 महिना जति भयो सुन्तला होइन, यत्रो ठुलो ठुलो भइसक्यो। अब यता म देखाउँछु तपाईँहरूलाई होइन, यस्तो छ है यहाँनिर, यस्तो यस्तो सुन्तला। अनि सुन्तला रोपेको चाहिँ मात्र 8 महिना जति हुँदैछ मेरो, तर सानो बिरुवा रोपेको चाहिँ होइन कि मैले ठुलो ठुलो लिएर रोपेँ के, जस्तै 1000 रुपियाँमा 800मा त्यस्तै गरेर ठुलो ठुलो बिरुवा लिएर रोपेको। अब यो 1-2 वर्ष पछाडि त यो फलिहाल्छ, ठुलो ठुलो भइसक्यो। लगभग मैले 24 बोट जति रोपेको छु, 24 बोट होइन, माथितिर जताततै देखिरहेको छ नि, यस्तो छ यी पुरै यहाँनिर तिर पनि यो चाहिँ अलिकति मजाले पौलिँदैछ कि। अब यहाँनिर भित्रमा यो चाहिँ अलिकति मेरो गाउँले खान्छ कि के हो, गाउँबारीभित्र यस्तो छ हालत। यो रातै भइसकेको छ, यी के भएर रातै भयो यो, मल खाँदो रहेछ गाउँले। मात्र 1 साल भएको सुन्तला हेर्नु त यत्रो ठुलो ठुलो होइन। ऊ जम्मा यो घुरेन, हाम्रो घुरेन बारीभित्र चाहिँ 50 बोट जति छ, तर मैले पोहोर रोपेको चाहिँ अन्ली 24 मात्रै हो। म विदेशबाट आएपछि चाहिँ सुन्तलाहरू रोपेँ, अलैँचीहरू थपेँ, अनि त्यस्तै त्यस्तै कामहरू गरेँ होइन। त्यस्तै हेर्न सक्नुहुन्छ, हामीले तलबाट खन्या हो, तल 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 रोडको उता साइडबाट टक्कै। फेरि राति ठुलो पानी पऱ्यो नि त, पुरै भिजेर अब फेरि झ्यास आउँछ, एकैछिन घाम लाग्ने एकछिन पानी पर्ने हुन्छ यार। गाउँघरको मौसमै त्यस्तो छ गाइस, के गर्ने होइन। सो अब हाम्रो यो पछौटे मकैहरू चाहिँ माथि छ, त्यो अहिले खन्ने बेला भएको छैन। अनि यहाँ पनि योनिर यस्तो छ हौ। यो मेरो सुन्तला त पुरै के झार उम्रिएर त आम्मा, म फेरि कमिला चाहिँ कति साह्रो हो फेरि जताततै। यो है, यो पनि एकदम सप्रेको बोट छ। यो पनि 2 वर्ष 3 वर्ष पछाडि यो फल्छ यो सुन्तला। लटरम्मै लटरम्मै फल्ने सम्भावना छ। फेरि अर्को यहाँ खल्लो पारेर रोपेको छु नि यो भत्की झर्न के हो। एस, मोबाइल चाहिँ भत्क्यो।